नमस्कार नमस्कार सबैजनालाई। आज म तपाईहरुलाई मेरो मिसेसले राखेको यो खुर्सानीको बेर्ना चाहिँ यहाँ देखाउन लागिरहेको छ। हेर्नुहोस् है, यो बिरुवा चाहिँ कुन चाहिँ भन्नु त यो बुढी, यो बिरुवा कुन चाहिँ बेर्ना, कुन चाहिँ खुर्सानी हो?
हजुर,
हेर्नुहोस् त यो लोकल खुर्सानी है, गाउँको पहाडको लोकल खुर्सानीको बेर्ना भयो।
बिचको
हेर्नुहोस् है, तपाईहरुलाई यदि चाहिएको खण्डमा मलाई सम्पर्क गर्नुहोला, म यहाँलाई उपलब्ध गराउँछु भनेर भन्न चाहिँ नमिल्ने हो कि धेरै छैन है, थोरै मात्र हो। तर अब दुई चारवटा बाँड्नलाई चाहिँ पुग्छ होला।
अलिअलि खानु
अनि यो चाहिँ क्याप्सिकम यो चाहिँ हेर्नुहोस्, क्याप्सिकमको बिरुवा, यो चाहिँ आफू खानको लागि राखेको बेडा हो। त्यसपछि यो हेर्नुहोस् है, यो चाहिँ डल्ले खुर्सानी यानि कि अकबरे खुर्सानीको बिरुवा बेडा हेर्नुहोस् है। लगभग जोस् यो भने नि, यो चाहिँ आफू खानुको लागि हो, मैले भन्दै आएको छु बराबर। यो उत्पादन आफूलाई चाहिने उत्पादन आफै गर्ने र अर्ग्यानिक तरिकाले खानपान गर्ने भन्ने उद्देश्यले राखेको यो चाहिँ हाम्रो कुनै व्यावसायिक हिसाबले होइन यो चाहिँ है। यो बेर्ना सर्लक्क बेर्ना पुरै हुर्किसकेको छ। अब यसलाई अब सार्नुपर्ने छ। अब यो सार्नको लागि जग्गाको तयारी पनि गरिरहेको छ। हेर्नुहोस्, यो चाहिँ जग्गाको तयारी, मेरो गृहमन्त्रीज्यूले चाहिँ जग्गाको तयारी गर्दै हुनुहुन्छ।
हो,
जग्गाको तयारी हेर्दै खुर्सानी रोप्नको लागि जग्गाको तयारी यसरी हुँदैछ।
होइन, खुर्सानी रोप्नु पऱ्यो।
हेर्नुहोस् है, जग्गाको तयारी यो यसमा चाहिँ सलक्क लगाएर खुर्सानी रोपेपछि अर्ग्यानिक उत्पादन हुन्छ।
चैत वैशाखमा रोप्ने हो।
हेर्नुहोस् यहाँ सर चाहिँ यस्तो गरी यहाँ एउटा अब एभोकाडोको बिरुवा, अब एभोकाडोको रुख पनि छ। हेर्नुहोस् है, यो चाहिँ एभोकाडोको रुख लगभग लगभग फल्न लागिरहेको छ।
फुल फुल्दैछ नि,
पोहोर चाहिँ फल्यो अलिकति, यसपालि चाहिँ अलिक धेरै नै फल्छ होला। ल हेर्नुहोस्, यहाँतिर चाहिँ मेरो फलफुल करेसाबारी, यतातिर पनि करेसाबारी, सुन्तला छ, अभोकाडो, नासपाती, त्यसपछि कागती, साउर सब पनि छ है यहाँ, लिची, लगभग लगभग सबै बिरुवाहरू छ यहाँ, फलफुलको बिरुवाहरू। अब हामी यो खुर्सानी रोप्न चाहिँ जग्गाको तयारी गर्दैछौँ।
के तयारी गर्दै
यो बिरुवा चाहिँ के अरे बिरुवा बुढी?
हाइगल करेला
हेलो, यो चाहिँ तिती करेला होइन त? तिती करेला पनि होइन, यो चाहिँ कुन चाहिँ करेला, यसको नाम चाहिँ मलाई एक्ज्याक्ट नाम चाहिँ थाहा भएन, तर यो करेला हो।
होइन हौ, हाइगल करेला, हाइगल
ए एउटा करेला जातिमै पर्छ यो। यस्तो हेर्नुहोस्, यतातिर मैले किवी पनि लगाएको छु हेर्नुहोस् है, दुई चारवटा किवी पनि लगाएको छु हेर्नुहोस् है। यहाँतिर किवी पनि अब लगभग लगभग हुर्किँदैछ।
झार हो कि झार झार
खुर्सानी चाहिँ डल्ले खुर्सानी, अकबरे चाहिँ एकदम यो गाउँको प्योर लोकल हो अकबरे, सर्लक्क एकदम
यति छ। कागती फर्ममा रोप्नु जानु पऱ्यो भनेको पानी पऱ्यो भने झमझम पानी आयो भने
यो सायद एक दुईवटा सारिदिनु पऱ्यो तलतिर पनि है,
एक दुईवटा, एक दुई सयवटा
एक दुई सयवटा त्यो कागतीको बिचबिचमा सारिदियो भने खानालाई आनन्दले पुग्छ नि त।
पुग्छ। यहाँ चाहिँ 400-500वटा त यहीँ छ।
ओके छ त।
त्यो जम्मा यति भएको छ।
यो
अहिले सारिदिनु पऱ्यो।
अब त्यही भएर मित्रहरू, यो खानपानमा चाहिँ हामीले सकेसम्म आफ्नै गाउँ, आफ्नै बारी, आफ्नै करेसो बारीमा चाहिँ उत्पादन गरेर खान सक्यो भने स्वस्थकर हुन्छ भन्ने मेरो बुझाइ हो भन्ने कुरा यहाँहरूलाई बारम्बार मैले चाहिँ जानकारी गराउँदै आएको छु। त्यही भएर नै हामी बुढाबुढी आफूलाई चाहिने सागसब्जी फलफुल चाहिँ हामी लगभग आफै उत्पादन गर्ने भन्ने एक खालको मिसनमा चाहिँ हामी लागिरहेको छौँ।
सबै किन्नु पर्दैन, नुन बाहेक नुन किन्दैन। बुटन पनि घरमै हुन्छ, तोरी सर्सुङ
फेरि बुढी नुन बाहेक अरू सबै उत्पादन गर्ने।
आफै गर्ने हो।
ओहो,
गरिरहेको छ अहिलेसम्म त।
त्यही त यार, मेरो बुढी फेरि साह्रै लास्टै मेहनती हो कि, यस्तो बुढी पाउनु भनेको त सौभाग्यको कुरा हो नि त। कहाँ यस्तो कहाँ पाउन सकिन्छ त यार, लास्टै हार्डवर्किङ एकदम। म चाहिँ हल्का के भन्छ ब्याकअप मात्र हो है, हल्का ब्याकअप मात्र हो।
सही फिटिक्क नआउने, छिनछिनमै कराउने।
अब मेरो बुढी चाहिँ एक नम्बरको मेहनती, परिश्रम, लगनशील, स्वभावशील, सबै कुरा छ।
यो पनि रोज ब्राह्मणले, रोज ब्राह्मणले
ओहो, करैसबारीमा चाहिँ भाजी चाहिँ आफूलाई चाहिने सबै हामी लगाउने कोसिसमा छौँ। अब बुढेसकालमा स्वस्थ अर्ग्यानिक खाना खाउँ भन्ने हाम्रो चाहिँ एउटा सोच हो।
लगाइरहेको छु नि कोसिसमा छ।
हेर्नुहोस्, यतातिर मैले सबै लगभग सबै फलफुलहरू लगाइरहेको छु, रोपिरहेको छु। अझै पनि रोप्ने क्रम जारी छ। बुढेसकालमा चाहिँ यसो फलफुल खाएर स्वस्थ रहौँ भन्ने मेरो मान्यता हो।
मेरो माथि फर्सी फलिरहेको छ। माथि फर्सी
अहिले फर्सी फल्छ र भने कहाँनिर हो?
बढी नै फल्छ त्यो कसैले खाएर।
यतातिर फल
यता मगाएर यता फ्ल्याग त फुलारे मराउला रे
हो र, फलिसक्यो र भने।
बुझ्यो म
गाँजा पनि छ है फेरि हेर्नुहोस्, गाँजा खेती गर्ने एउटा अभियान हाम्रो नेपाल सरकारले चलाउन खोजिरहेको छ। त्यही भएर मैले बिउको चाहिँ जो गर्नु पऱ्यो भनेर गाँजाको बिउ चाहिँ यहाँ रोपिरहेको छु। हेर्नुहोस् है मित्रहरू, अब निकट भविष्यमा गाँजा खेती पनि गर्नुपर्ने अवस्था देखिन्छ। यहाँ रहेछ नि फर्सी, यो फर्सी हेर्नुहोस् है, फर्सी चाहिँ मुन्टा आइरहेछ, सानो कलिलो मुन्टा आइरहेछ फर्सी। अब चाहिँ लगभग लगभग पानी पर्न थालेपछि लगभग फलफुलहरू मजाले हुर्किन्छ है। सुन्तला पनि छ है, सुन्तला मजाले हुर्किरहेको छ सुन्तला पनि। यो अवोकाडो हेर्नुहोस् है, अब फल्न सुरु गरिरहेको छ अवोकाडो।
हेर्नु पर्यो। यहाँ यी फलिरहेको जति खाए नि सकेको छैन।
यो टमाटर हेर्नुहोस् है, बजारको टमाटर गोलभेडा भनौँ न, यो एकदम ठुल्ठुलो हुन्छ, त्यो हाइब्रिड हो। यो हेर्नुहोस्, यो अर्ग्यानिक भनेको यस्तो हुन्छ, यो लोकल, प्योर लोकल। ल हेर्नुहोस् यसको यो ससानो हुन्छ तर एकदम टेस्टी, स्वास्थ्यको लागि अत्यन्त स्वास्थ्यकर हुन्छ। हेर्नुहोस्, यो चाहिँ गाउँको लोकल, यो लोकल लगभग लगभग पाउन गाह्रै पर्छ। हेर्नुहोस्, यस्तो लोकल गोलभेडा यानि कि टमाटर पाउन गाह्रो हुन्छ। हामीले चाहिँ यो बिउलाई जोगाएर लोकलै खानुपर्छ भन्ने मान्यताले यसो जोगाइरहेको छु। हेर्नुहोस् है, यहाँ चाहिँ किवीको झाङ छ हेर्नुहोस् है, यो चाहिँ किवी रोपेको छु। यो पनि आफू खानको लागि होइन, यो व्यावसायिक चाहिँ होइन। व्यावसायिक रूपमा चाहिँ मैले भने मेरो कागती खेती हो र अरू चाहिँ यो मैले सब आफू खानको लागि भनेर सकभर दुई चारवटा बोटहरू चाहिँ रोप्ने मेरो अभियानमा चाहिँ यो किवी पनि यहाँ लगाइरहेको छु। त्यो लगायत अन्य बोट बिरुवाहरू लगभग लगभग सबै बिरुवाहरू रोपिरहेको छु।
उच्च चाहिए क्यों इस गाउँ सम्झिँगा तिल चाहिन्छ
ल मेरो बुढीले अब रोप्ने काम चाहिँ सुरु गर्न लाग्यो। हेर्नुहोस्, कागतीको जुन बेर्ना, त्यो बेर्ना चाहिँ अब यसरी यसरी रोपिन्छ, टक्क लाएर यसरी यसरी रोप्दै रोप्दै जाने रहेछ।
अरूले कसरी रोप्नु थाहा छैन। अनि यसको
अब बुढीलाई मैले एउटा कुरो सोध्नै पर्ने भयो।
मलाई
5 वर्ष विदेशमा बस्यो होइन त बुढीले पनि, कतारमा चाहिँ 5 स्टार होटलमा काम गरे, 5 वर्ष काम गरे, फेरि अब आफ्नै घरमा आएर चाहिँ कृषि क्रान्ति गर्ने भन्नेतिर लाए जस्तो लाग्यो होइन त।
हजुर
अब के छ त यो भनेपछि उता होटलको जागिर ठिक हो कि यता आफ्नो खेतीपाती फलफुल खेती ठिक हो, के छ हौ विचार राख्नुहोस् न हजुर।
मेरो यही ठिक छ, आफ्नै घरकै ठिक, गाउँठाउँमै ठिक छ, आफ्नै घरमा घरमा आफ्नै नेपालमै ठिक छ,
भनेपछि
आफ्नै।
के फरक छ त यहाँ काम गर्नु र उता विदेशमा काम गर्नुमा के फरक छ?
फरक त धेरै फरक नि।
के फरक भन्नु त?
यसरी खन्नुपर्छ, उता खन्नु पर्दैन, गस्या गस्या दस्या दस्या गर्नुपर्छ, अर्काको भाँडो माझ्नुपर्छ, अनि टेबल साफ गरे गरे कहिले कहिले त हाउसकिपिङमा टोइलेट पनि माझ्या माझ्या
उता चाहिँ के गर्नुपर्छ त? उता चाहिँ के गर्नुपर्छ उता? भाँडो बाजेको बाजे हो। भनेपछि त्योभन्दा यहाँ आफ्नो बिरुवा फलफुल
यसो स्याहार गर्ने, आफै खाने आफै
फलफुलको बिरुवा स्याहारेको राम्रो होइन त?
हो नि,
बुढीको भनाइ चाहिँ विदेशमा अरूको काम गर्नुभन्दा अरूको भाँडो माझ्नुभन्दा यस्तो कलिलो आनन्दको बिरुवाहरू स्याहार गरेर फलाउनु चाहिँ एकदम छुट्टै आनन्द हुन्छ नि त।
आफ्नै गर्नु थियो, आफ्नै आनन्द एकदम
छुट्टै प्रकृतिसँग आफ्नो बोट बिरुवा, आफ्नो हावापानी, जग्गा जमिनमा है, आफ्नै मजाले आफ्नै तरिकाले चाहिँ काम गर्नुमा छुट्टै मजा हुन्छ भन्ने निष्कर्ष देखियो।
हो नि जिउन। यस्तो राम्रो बिरुवा छ हेर्नु।
भनेपछि अब त्यसो भए यो विदेशमा काम गर्ने, विदेश जान खोज्ने दिदीबहिनीहरूलाई चाहिँ के भन्नुहुन्छ त ल भन्नुहोस् त।
म चाहिँ अर्काको देशमा दुःख नगर्नु, नजान्नु, आफ्नै घर बसेर दुःख सुख गरेर खाने, आफै गर्ने, त्यही ठिक लाग्छ मलाई। म चाहिँ नजानु भन्छु सकभर।
हो हजुर,
अर्काको गाली बोली खाने, भन्छु सकभर
सकेसम्म आफ्नै माटोमा आफ्नै गाउँठाउँमा बसेर रमाउने होइन त।
आफ्नै माटोमा रमाउनु
सन्तुष्टि सबभन्दा ठुलो कुरा हो।
अनि सन्तुष्टि दिनु, आफ्नो फ्यामिलीहरूसँग बस्नु आनन्दले, त्यही हो राम्रो।
पैसाको पछि दौड्यो भने जिन्दगी जान्छ। ओके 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 छ त। ल हेर्नुहोस् है, यो चाहिँ तोरीको भुस हो है। एकदम मल हुँदो रहेछ तपाईँहरूले।
त्यो मल हुन्छ कि
जस्तो तोरीको पिना हामी प्रयोग गर्छौँ नि त बोट बिरुवाहरूको लागि, तोरीको पिना प्रयोग गर्छ, त्यस्तै यो तोरीको भुस पनि एकदम नै तपाईँको यो के भन्छ माटोको बोट बिरुवाको लागि अत्यावश्यक यो पौष्टिक तत्त्व यसमा हुँदो रहेछ। त्यही भएर मैले यो चाहिँ यो मेरो एभोकाडो बिरुवाको लागि चाहिँ यो तोरीको भुस चाहिँ हालिरहेको छु जरा चारैतिर।
ट्राई गर्नु है, ट्राई गर्नु सक्नु।
यसले चाहिँ एक खालको यस्तो माटोमा भनौँ न यो मिसिसकेपछि बोट बिरुवालाई चाहिने अत्यावश्यक तत्त्वहरू पाउने रहेछ। त्यसपछि अरू कुरो तपाईँले यसले चाहिँ किटाणु सामान्य फङ्गसहरू कीटाणुहरूलाई पनि यसले औषधिको काम गर्छ जस्तो लागिरहेको छ है। त्यसले गर्दाखेरि यो चाहिँ यसरी हाल्नुपर्ने रहेछ है, हेर्नुहोस् है। यतातिर खुर्सानी पनि हालिरहेको छ, यसरी हेर्नुहोस् है।
अहिले कस्तो बिर्स्यो हौ,
खुर्सानी पनि यो तोरीको भुसलाई यसरी ट्याक ट्याक, यो चाहिँ एक त मल अत्यन्त उर्वरायुक्त मल पनि बन्छ। अर्को यो कीटनाशक एउटा जैविक औषधि पनि हुँदो रहेछ कि। त्यसले गर्दाखेरि चाहिँ मेरो मिसेसले यसरी रोपिरहेछ, एउटा ठ्याक ठ्याक यो जरामा हालेर भुस हालेपछि भने जस्तो अत्यन्त यो जैविक प्रविधि हो।
सोचेर लिएर आउँछ कस्तो बिर्सिएछ यार। आउँछ यो
हेर्नुहोस् टक्क यसरी ल हेर्नुहोस् है।
खालि मेची या
तपाईँहरूको पनि तोरी खेती छ भने तोरीलाई चाहिँ तोरीको भुस, तोरीको तपाईँको बोटलाई चाहिँ खेर नफाल्नुहोस्, यसरी चाहिँ प्रयोग गर्न सकिन्छ।
किन
ल हेर्नुहोस् है, सर्लक्कै यति रोपिसक्यो मेरो मिसेसले।
ओए
यस्तो रोप्ने हेर्नुहोस् है, रोप्ने काम चाहिँ धमाधम भइरहेछ।
आँटे बुढी सुन्दो
हेर्नुहोस् है, एउटा खेतालो पनि आइपुगेको छ अहिले।
यहाँ आफूले यहाँ पच्चल दिनु
ओ खेतालो मान्छे यता आउँदैन अति।